नेपाल जहाँ हरेक चोकमा प्रहरी देखिन्छ, तर कुनै कुनै कानुन भने यस्तो छ जुन सुन्दा तपाईँ भन्नुहुनेछ यस्तो पनि कानुन हुन्छ। हामीले हरेक दिन सडकमा हिँड्दा, पसलमा किनमेल गर्दा जुन सानो सानो काम गर्छौँ तिनै काम कतै अपराध त होइनन्। कुनै दिन प्रहरी आएर यो दफा लाग्छ भन्यो भने हामी के गर्ने हो? वास्तवमा नेपालमा केही यस्ता कानुन छन् जो हामीलाई थाहै छैन अथवा थाहा भए पनि पालना गरेका छैनौँ र प्रशासन स्वयंले पनि कार्यान्वयन गरेको छैन। आजको भिडियोमा प्रस्तुत छ नेपालका 15 अजीब लाग्ने, कम सुनेका, धेरैले नबुझेका कानुन, जसले तपाईँको दैनिकी र बुझाइ बदल्न सहयोग गर्नेछ। साथै कहिलेकाहीँ हाँसो पनि आउँछ, अलिकति डर पनि लाग्न सक्छ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, नेपालमा भिख माग्न पाइँदैन। हो, तपाईँले सही सुन्नुभयो, भिख माग्न पाइँदैन, तर जहाँ तहीँ भिखारी भेटिन्छन्। नेपालको कानुन स्पष्ट भन्छ, सार्वजनिक स्थानमा भिख माग्नु अपराध हो। तर प्रश्न, अनि यी देखिने भिखारीहरू चाहिँ? यही हो अजीब कुरा। कानुन कडा छ तर कार्यान्वयन कमजोर छ। यो कानुन धेरैलाई थाहा छैन। यदि सही रूपमा लागू भयो भने सडकको दृश्य नै फेरिन्थ्यो। नम्बर 2, राति 10 बजेपछि माइक, स्पिकर, हर्न बजाउनु कानुनी अपराध हो। अब कसैको बिहे भोजमा डिजे बजिरहेको छ भने रात 10 बजेपछि बजायो त पुलिस आयो। ठुलो आवाज निकाल्ने कुनै पनि साधन रातिको समयमा बज्नु कानुन अनुसार दण्डनीय अपराध हो। यहाँ अचम्म के छ भने धेरैलाई लाग्छ कसैले रिपोर्ट गरेर पुलिस आयो भने मात्रै बन्द गर्ने, तर होइन, वास्तविकतामा यो कानुनमै छ। यो नियमले हजारौं भोज, party, DJ program technically illegal बनाइदिन्छ। नम्बर 3, सार्वजनिक स्थानमा धुम्रपान जरिवाना रु 100 मात्रै हो। नेपालमा सार्वजनिक धुम्रपान गैर कानुनी छ, तर जरिवाना 100 रुपियाँ मात्रै छ। एउटा सिगरेटको प्याकेट नै 300-400 पर्ने ठाउँमा सार्वजनिक धुम्रपानको फाइन मात्र 100। त्यसैले यो कानुन गम्भीर भन्दा पनि फुन्नी टाइपको देखिन्छ। नम्बर 4, घरपालुवा जनावरलाई दुःख दिनु कानुनी अपराध हो। तपाईँले कुकुरलाई तातो खाना दिनुभयो भने त्यो अपराध हो भन्दा अजीब लाग्न सक्छ, तर वास्तवमा नियम नै छ। कुनै पनि घरपालुवा जनावरलाई हिर्काए, सुँगुरलाई हिर्काएर काम गराए अथवा जनावरलाई कुनै पनि नष्ट भयो भने त्यो कानुनी अपराध हो। तर अचम्म हाम्रा गाउँघरमा आज पनि कति कठोर तरिकाले पशु पालिन्छ, तर कानुन किताबमा मात्रै सीमित छ। नम्बर 5, मानसिक सन्तुलन प्रमाणित भए विवाह नै गैर कानुनी हो। नेपालको नागरिक संहितामा एकदम कम थाहा भएको कानुन हो। मानसिक सन्तुलन गम्भीर समस्या प्रमाणित हुँदा वैवाहिक अधिकार खोसिन सक्छ। यस्तो नियम विश्वका धेरै देशमा छैन। नेपालमा भने पुरानै व्यवस्था अनुसार मानसिक अवस्था वैवाहिक अधिकारसँग जोडिएको छ। नम्बर 6, मन्दिरमा फोटो खिच्न नपाइने कानुन छैन। धेरै ठाउँमा बोर्डमा देखिन्छ फोटो खिच्न मनाही छ, तर वास्तवमा नेपालको राष्ट्रिय कानुनमा यस्तो कुनै कानुन छैन। यो नियम मन्दिर व्यवस्थापनले बनाएको हो, कानुन होइन, इन्टरनल रुल हो। धेरैलाई लाग्छ यो कानुन हो, तर होइन। यही मात्रै ठाउँ होला जहाँ नियम सही रूपमा लागू हुन्छ, तर कानुनी नियम भने होइन। नम्बर 7, दुधमा पानी मिसायो भने जेल। नेपाल फुड एडल्टरेसन एक्ट अनुसार दुधमा पानी, घिउमा तेल, महमा चिनी मिसायो भने जेल सजाय हुन्छ। तर आइरोनिकल र अजीब कुरा, नेपालमा मिलावट भने सबैभन्दा धेरै हुन्छ। कानुन कठोर छ तर लागू भने जिरो। अजीब विरोधाभास छैन त? नम्बर 8, लौकाको बिउ विदेश लिनु पनि अपराध। हाम्रो देशको जैविक सम्पदा बाहिर लैजाने कुरामा कडा कानुन छ। अर्थात् लौका, भिन्डी, अम्बक, केराउको बिउ अनुमति बिना विदेश लैजानु अपराध हो। पहिले त लाग्छ सामान्य एक दुई बिया त हो नि, जाबो लौका त हो नि, तर नेपालको कानुनले एग्रिकल्चर जेनेटिक्स कडा मानेको छ। नम्बर 9, विदेशी नम्बर प्लेट 30 दिनभन्दा बढी चलाए अपराध। भारतबाट आएको स्कुटर नेपालमा 30 दिनभन्दा बढी चलाइयो र दर्ता गरिएन भने कानुनी अपराध मानिन्छ र जरिवाना कडा हुन सक्छ। यो धेरैलाई थाहा हुन्छ, तर कार्यान्वयन पक्ष कमजोर हुनाले भारतीय भेहिकलहरू नेपालमा महिनौ वर्षौं चलिरहेका भेटिन्छन्। नम्बर 10, डिभोर्समा कारण लेख्नै पर्छ। जस्ट मन नमिलेको लेख्न मिल्दैन। धेरै देशमा सम्बन्ध विच्छेदको कारण मन नमिलेको मात्र भए पुग्छ, तर नेपालमा भित्री कारण अनिवार्य लेखिएको हुनुपर्छ, जसले डिभोर्स प्रक्रिया लामो र जटिल बनाउँछ। कानुनी रूपमा यो स्ट्रक्चर पुरानो र कानुन संस्कृतिको बचेको अवशेष हो। नम्बर 11, पुरुषले 20 वर्षभन्दा तल विवाह गरे कानुनी अपराध। महिला 18, पुरुष 20 पुग्नु पहिले विवाह गरेको केस धेरै नै चल्छ। तर यहाँ पनि कानुन त छ, तर लागू पूर्ण रूपमा छैन। देशमा अझै पनि बाल विवाहको प्रतिशत झनै बढ्दै गइरहेको छ। नम्बर 12, नेपालमा जुवा खेलेको मात्रै होइन, हेरेको मान्छे पनि दोषी हुन्छ। धेरैलाई त यो कानुन थाहा नै छैन, हेर्नेलाई पनि सजाय हुन्छ।
मतलब तपाईले सुन्नुभएको होला जुवाको खालबाट यतिजना पक्राउ परे भन्ने खबर। त्यहाँ सबै खेल्ने मात्रै नभई हेर्नेहरू पनि हुन्छन् र सबैलाई एकै हुलमा हालिन्छ। यसको पनि कारण छ, जुवा अहिले हेर्दै गरेको व्यक्ति अर्को लोटमा खेल्न सक्छ। नम्बर 13, सडकमा पोस्टर टाँस्दा पनि मुद्दा। नियम अनुसार अनुमति बिना कहीँ पनि कुनै पनि स्टिकर पोस्टर टाँस्न नपाइने नियम छ। काठमाडौँमा मनपरी पर्चा टाँस्दै हिँड्नेहरूको रिपोर्ट यदि कसैले गर्यो भने सबैभन्दा बढी त प्राइभेट कम्पनी, जब सेन्टरहरू कारबाहीमा पर्ने देखिन्छ। कानुन त्यही हो जसले नागरिकको जीवन सुरक्षित बनाओस्, तर कहिलेकाहीँ कानुन नै अचम्म, मजा, रहस्यमय र कहिलेकाहीँ अजीब लाग्छन्। यी माथि भनिएका कानुन वास्तवमै नेपालमा छन्, तर के खालको कानुन हो जस्तो लाग्दैन त? तपाईलाई कुन सबैभन्दा अचम्म लाग्यो? कमेन्टमा लेख्नुहोला। अनि यस्ता युनिक र रोचक सामग्रीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजको लागि यति नै। हवस् त।